तपाईँ आज धादिङको रानी झरनामा क्लाइम्बिङको लागि आउनुभएको छ। जुन तपाईँले रानी झरनालाई प्रवर्धनको लागि जुन अघि आम जनसमुदायको लागि बोल्नुभएको थियो, अब सरकारको तर्फबाट यसलाई प्रवर्धन गर्न लागि तपाईँले कसरी पहल गर्नुहुन्छ?
नेपाल धेरै झरनाहरूको, धेरै छाँगाहरूको, धेरै हिमालहरूको देश हो। तीमध्येको एउटा यो रानी झरना अत्यन्तै महत्त्वपूर्ण झरनाका रूपमा रहेको छ। राजधानीबाट मात्रै 40 किलोमिटरको दूरीमा काठमाडौँ र पोखरालाई जोड्ने पृथ्वी राजमार्गको केवल 4 किलोमिटरको दूरीमा अवस्थित यो झरनाको एक्सप्लोर भएको छ। अब यसलाई प्रमोसन गर्ने, बढीभन्दा बढी यहाँ पर्यटकहरू ल्याउने र तिनीहरू मार्फत चाहिँ विकासका अरू पूर्वाधारहरू निर्माणका काममा ध्यान दिने कुरा गर्नुपर्छ र यो काम सरकारले, सरकारी योजनाले र स्थानीय प्रदेश सरकारले ध्यान दिएर अगाडि बढाउनुपर्छ। अहिले संयोग पनि परेको छ, केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा जननिर्वाचित सरकारहरू बनेका छन्, योजना आयोगहरू बनेका छन्, मन्त्रीहरू र अधिकारीहरूको तय भएको छ। सबैको एकताबद्ध प्रयासले बढीभन्दा बढी यहाँ पर्यटकहरू ल्याउने गरी पूर्वाधार निर्माण गर्ने काममा लाग्नुपर्छ। त्यसका निम्ति म पार्टीको तर्फबाट, मेरो तर्फबाट यहाँका जनप्रतिनिधि, योजनाविद, सरकार सबैसँग मिलेर अगाडि बढ्नका निम्ति मैले खास गरी यो थाङ्क्रे गाउँपालिका मात्रै होइन, काठमाडौँ नजिकको क्यानोनिङको अत्यन्तै महत्त्वपूर्ण गन्तव्यका रूपमा यसलाई विकास गर्नका निम्ति योगदान गर्ने वचनबद्धता दिन चाहन्छु।
तपाईँ आफै अहिले क्यानोनिङको लागि जाँदै हुनुहुन्छ, कतिको रमाइलो या डर लागिरहनु भएको छ?
सर, म पहिलोपटक यो चाहिँ क्यानोनिङ गर्न गइरहेको छु। मेरा लागि पनि यो नौलो अनुभव हो। यसको मनोरञ्जन, यसको रिस्क, यसको चाहिँ आकर्षण के के हुनसक्छ म अनुभव गरिसकेपछि मात्र भन्न सक्छु।
धन्यवाद तपाईँको आफूलाई।